2082 साल पनि लगभग सिद्धिन लागिसकेको छ। बालेन मेयरमा निर्वाचित भएको 3 वर्ष कटिसकेको छ। बालेनको मेयर हुने आधाभन्दा बढी समय गुज्रिसकेको छ। चुनाव ताका आफैले बाचा गरेका मध्ये कति काम पुरा गरे उनले अहिलेसम्म? बालेनले के चुनावी नारामा बाचा गरे जस्तै प्लास्टिकलाई अस्फाल्टसँग मिसाएर पिच गर्ने काम सुरु भयो? काठमाडौँको फोहोरबाट मल निकालेर बेच्न सुरु भइसकेको हो?
प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर तपाईँको ब्ल्याक टपिङ गर्न सकिन्छ।
त्यही मलबाट अर्ग्यानिक तरकारी उब्जाएर काठमाडौँलाई मात्र होइन देशभरि नै र विदेशमा समेत बेच्न सुरु भइसकेको हो। अब
मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ।
ट्राफिक समस्या चुट्कीको भरमा सुल्झाउँछु भनेको थियो, कति सुल्झियो?
टाइम सेड्युलिङ गर्ने, जस्तै उदाहरणको रूपमा 8 बजेभित्र सबै स्कुल खोलिसक्नुभयो भने 8 बजे पछाडि स्कुल बसहरू देखिँदैन होइन। 12 बजेभन्दा अगाडि सुन पसल लुगा पसल नखोल्नु भन्ने, IT अफिसहरू 3 बजे होला।
स्कुल कलेज र कार्यालयको समय फरक फरक मिलाएर भिड कम गर्छु, यो त समस्या नै होइन, यसको समाधान एकैछिनमा हुन्छ भन्ने सुनिन्थ्यो त्यो बेलामा, त्यो काम भयो। रात र दिन 24 घन्टा चल्ने जीवन्त सहर बनाउँछु काठमाडौँलाई, सुरक्षा व्यवस्था दह्रो बनाउँछु भनेको काम कति भयो अहिलेसम्म?
अनि बेलुकासम्म सार्ने, त्यसको लागि सेक्युरिटी सबै सीसीटीभी जडान गरेर नगर प्रहरीहरूलाई।
सिंहदरबार 3-4 दिनसम्म जल्दाखेरि पनि निभाउन नसक्ने कस्तो महानगर बनेछ त आखिरी? जम्मा कार्यकालको आधाभन्दा बढी समय सकियो। मैले जे जे गर्छु भनेर हिजो आएको थियो त्यो आधा त सकियो होला नि त, होइन? कि सकिएको छैन? यदि सकिएको छैन भने के कारणले सकिएन, के कारणले हुन सकेन? नगरेको भए किन नगरेको? कसैले गर्न नदिएको भएदेखि त्यो के हो? त्यसको विवरण खोइ? महानगर पनि सरकार हो, त्यसको कार्यकारी प्रमुख सरकार प्रमुख बालेन हुन्। त्यसको नाताले यो सबको जस अपजस उनको टाउकोमा आउँछ। जवाब कसले दिने हो अब?